यो बाँच्ने बाटो आइपुग्यो। कहाँ इलाज होला र, को इलाज गरिदेला र, सरकारले के अब
दिन रात नभनिकन हङकङ जस्तो ठाउँ एकदमै व्यस्तताको बावजुद पनि, हरेक आफ्नो समस्याहरूको बावजुद पनि यसरी आफू खाएर हुन्छ या त नखाइकन आफ्नो छोराछोरीको गाँस बास हरेक कुरा कटाएर चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र अनिता आन्छङ्बो दिदी र माया आङभुवाङ दिदीलाई पनि हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज उहाँहरूकै कारणले गर्दाखेरि दोभान बस्ती जुन जलेर नष्ट भएको छ, उहाँहरूले चाहिँ 9,10,000 रुपियाँ सहयोग चाहिँ प्राप्त गर्दै हुनुहुन्छ र मैले जति नै तारिफ गर्दा पनि कमै हुन्छ हाम्रो अनिता आन्छङ्बो दिदी र माया आङभुवाङ दिदीहरूको। र उहाँहरूले चाहिँ धेरैजना पीडितहरूलाई मलमपट्टि लाउने काम गरिरहँदा आज दोभान बस्तीमा पनि हामीलाई आउने अवसर मिलाइदिनु भएकोमा फेरि पनि धन्यवाद व्यक्त गर्दै म आफैले यो कार्यक्रम चाहिँ चलाउनेछु। सम्पूर्णप्रति म अनुमति पनि माग्न चाहेँ।
भगवान कहाँ म जाउँ, त्यो ठाउँ खै कहाँ छ? मन यो जहाँ बिसाउँ, मन यो जहाँ।
हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोक। संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ।
संसारमा न दुःख स्थायी छ, न सुख नै स्थायी छ, न त जीवन नै स्थायी छ। तर यो अस्थायी जीवनमा सबै कुराहरू बितेरै जान्छ। दुःख बित्छ, सुख बित्छ र जीवनै बित्छ। तर यी कुराहरू भनिरहँदाखेरि जति सहनेलाई गाह्रो छ, त्यो साँच्चै नै कठिन छ। दिपेश राई मसँग हुनुहुन्छ। उहाँको मात्र 16 महिनाको नानी जुनसाङ राई लङ्गरहान सेल्स हिस्टोसाइटोसिस भन्ने एउटा दुर्लभ रोगबाट ग्रसित हुनुहुन्छ र उहाँको बुवा, उहाँको पिताजी निरन्तर रूपमा लागिरहनु भएको छ। लगभग 4-5 वटा हस्पिटलबाट उपचार गर्ने क्रम निरन्तर थियो र अहिले चाहिँ इसान हस्पिटलमा उहाँको उपचार भइराखेको छ। र उहाँले आफ्नो 16 महिनाको आफ्नो नानीलाई यो रोगबाट ग्रसित भइसकेपछि उपचार गर्दा गर्दा थाकिसके पश्चात आफ्नो सारा बलबुताले भ्याइन्जेलसम्म उपचार गरिसके पश्चात, उहाँको आफ्नो बलबुताले नभ्याए पश्चात अहिले चाहिँ सहयोगको उहाँले अपिल गर्नुभयो र यति बेला सहयोग उहाँको लागि 93,218 रुपैयाँ हामी उहाँलाई हस्तान्तरण गर्न लागिराखेका छौँ। र यो रकम सङ्कलन गर्नुहुने लामो समयदेखि निरन्तर रूपमा सेवामा समर्पित, जस्तो दान सम्बन्धी कार्यमा निरन्तर रूपमा अब्बल रूपमा निरन्तर रूपमा लागिरहनुहुने, अग्रपङ्क्तिमा निरन्तर लागिरहनुहुने अनिता अङछम्बो हुनुहुन्छ हङकङमा। त्यस्तै गरी माया आङबुहाङ, उहाँहरू दुवैजना निरन्तर रूपमा सेवामा समर्पित व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले नै यो 93,218 रुपियाँ सङ्कलन गर्नुभएको थियो। सो रकम हामी जुनसाङ राईको पिताजी हुनुहुन्छ दिपेश राई, जो जन्तेढुङ्गा खोटाङको स्थायी बासिन्दा हुनुहुन्छ र उहाँको लागि हामी यो रकम हस्तान्तरण गर्न लागिराखेका छौँ। हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ सहयोगी महानुभावहरूप्रति, विशेष गरेर अनिता आङछम्बो र माया आङबुहाङ दिदीप्रति हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ र यो रकम चाहिँ हामी यहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ।
धन्यवाद।
र यसमा धेरै उहाँहरूको पहल हो र उहाँहरूको साथमा धेरै व्यक्तिहरूले साथ र सहयोग गर्नुभएको छ। उहाँहरूको नाम पनि म लिनेछु। स्पेसली तपाईँ उहाँहरूप्रति के भन्न चाहनुहुन्छ यो दुःखद घडीमा तपाईँहरूलाई साथ सहयोग गर्नेप्रति?
उहाँलाई अब जुन एउटा हाम्रो बाबुले चाहिँ यो रोगबाट, जुन एउटा दुर्लभ रोग त्यो चाहिँ एकदम ग्रसित छ, जुन रोगबाट ग्रसित भएको बाबुलाई चाहिँ जुन हेरेर समस्यालाई बुझेर चाहिँ उहाँले साथ सहयोग गर्नुभएको छ, जुट्नु भएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र खासमा अब यो रोग चाहिँ नसुनेको कसैले पनि, प्रायः जसो डक्टरहरूले पनि सुन्नु भएको छैन कतिले चाहिँ। अब यसलाई चाहिँ डायग्नोसिस गर्न मात्रै लगभग 36 डेज लाग्यो। त्यतिखेरसम्म विभिन्न किसिमका चेकहरू गरियो। लगभग हामीले 50-55वटा जति हामीले स्याम्पलहरू चाहिँ दियौँ र डक्टरहरूले जति पनि चाहनुभयो, तपाईँको बोन म्यारोदेखि लिएर स्किन बायोप्सी, लिभर बायोप्सी, यस्ता सिटी स्क्यान, एमआरआई, जे जति पनि उहाँहरूले भनेको सबैलाई मैले डिनाइ नगरिकन सबै बाबुको चाहिँ रोग चाहिँ डायग्नोसिस होस् र ट्रिटमेन्ट चाँडै होस् भन्नका लागि चाहिँ मैले त्यस्तो विभिन्न किसिमको एकदम जटिल जटिल कुराहरूलाई पनि सहेर चाहिँ त्यसरी एक्सेप्ट गरेँ। डक्टरहरूको जुन प्रोसिजर थियो त्यो प्रोसेसलाई एक्सेप्ट गर्दै गर्दै गयो। अब त्यो डायग्नोसिस भइसकेपछि चाहिँ उसलाई ट्रिटमेन्ट हुन्छ र निको हुन्छ भन्ने त्यो एउटा ठुलो आश थियो। तर अहिले खासै त्यति राम्रो अवस्था त छैन, त्यही पनि अब सास रहन्जेलसम्म आश हुन्छ भन्ने एउटा भनाइ छ। अब हामी एउटा प्यारेन्ट्सको नाताले गर्दाखेरि र सम्पूर्णले पनि त्यही नै एउटा साथ सहयोग दिनुभएको छ, साहस दिनुभएको छ, प्रोत्साहन गर्नुभएको छ। त्यसको आधारले गर्दा नै अहिलेसम्म हामी ट्रिटमेन्टमा अनवरत लागिराखेका छौँ। र हजुर
दिपेशजी, यो ईशान हस्पिटलमा अहिले उपचार भइराखेको छ, सुधार कस्तो भइराखेको छ अथवा डाक्टर्सहरूले अहिले चाहिँ के भनिराखेका छ?
हजुर सुधार अब यो चाहिँ अध्ययन गऱ्यौँ, तर अब यो सुरुवात सुधार चाहिँ अब अभियसली भन्नुपर्दाखेरि खासै राम्रो छैन। डक्टरहरूको प्रतिक्रिया पनि त्यति राम्रो छैन उहाँले भनिराख्नु भएको छ। तर पनि अब
लिभर नै ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था हो कि त्यो चाहिँ के हो?
यो यस्तो हो, जब यो मैले अघि पनि भनेँ तपाईँहरूलाई खासमा क्यामेराभन्दा पछाडि पनि यो चाहिँ लङ्गरहेन्स सेल्स हिस्टोसाइटोसिसमा दुईवटा हुन्छ अरे, सर्टमा भनौँ दुईवटामा एउटा चाहिँ एउटा मात्रै अर्गानलाई असर गर्ने, एउटा चाहिँ मल्टी अर्गानलाई, यो चाहिँ मल्टी अन्तर्गत परेको हो। र जुन बेला बाबु अलिक एक्टिभ थियो त्यो बेला डक्टरहरूले यही यो सल्लाह दिनुभएको थियो कि यसलाई चाहिँ किमोथेरापी मार्फत यो रोगलाई चाहिँ अरू जति पनि अरू अर्गानमा असर परेको छ तिनीहरूलाई चाहिँ हामीले निको पार्न सक्छौँ भन्ने एउटा आश छ भन्नुभएको थियो। र बाँकी रह्यो लिभरमा जुन रोगले असर गरेको छ त्यो चाहिँ निको नहुन सक्छ, त्यसको लागि चाहिँ ट्रान्सप्लान्ट नै अन्तिम उपाय, अनि त्यसलाई चाहिँ हामीले इन्डियातिर लगेर चाहिँ मात्रै गर्न सक्छौँ, नेपालमा सम्भव छैन, अथवा युरोप लानुपर्छ, हामीलाई सजिलो चाहिँ इन्डिया हो, इन्डिया लानुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। डाइरेक्ट भन्नुभयो। त्यो सुन्ने बित्तिकै मलाई अनि अलिक खर्चको कुरा गर्दा पनि निकै ठुलो अमाउन्ट भन्नुभयो, 1.5 करोड जस्तो भन्नुभयो।
कति?
अनि त्यस पछाडि त अहिले आएर बुझ्दाखेरि चाहिँ अब त्यो खासै त्यति सक्सेस पनि नहुने जस्तो कुरो पनि यसो बुझिन्छ कतिपय अनुभवीहरूलाई बुझ्दाखेरि, मैले गुगल चेक गर्दाखेरि पनि। अनि अहिले अब उसको अवस्था पनि नाजुक नै छ, त्यहाँसम्म पुग्नुलाई पनि उसलाई अलिक सुस्त बनाउनु पऱ्यो। जति पनि अरू ठाउँमा छ, आन्द्रामा समस्या छ, कानमा समस्या छ, हड्डीमा समस्या छ, छालाको समस्या छ, उसले डाइजेस्ट नहुने कुरा खानाहरू, त्यस्तो सम्पूर्ण कुरालाई चाहिँ क्योर गर्दै अनि ऊ चाहिँ अलिक स्वस्थ भएर हिँड्न बोल्न सक्ने अलिकति सक्षम भइसकेपछि मात्रै त्यसलाई चाहिँ यो के भन्छ ट्रान्सप्लान्ट उसमा चाहिँ अगाडि बढ्ने भन्ने हो तर त्यो अवस्थासम्म पुर्याउनुलाई नै निकै जटिल देखिरहेछ र हामीले अब प्लान पनि गरिरहेको कि अब यो अभियानलाई चाहिँ क्लोज गर्ने भनेर।
लिभरको चाहिँ लास्ट
अब यो हङकङबाट चाहिँ लगभग क्लोज नै गरिसक्नु भएको छ, उहाँबाट सुरु गर्नुभएको छ। मैले चाहिँ अफिसियल्ली आफ्नो फेसबुक मार्फत यो पनि जानकारी गराउनलाई तयारी चाहिँ गरिरहेको छु, तर म टाइम मिलिरहेको छैन, एकदम यताउता दौडधुप, घरि कहाँ जाने घरि कहाँ जाने भएर यो चाहिँ प्लान चाहिँ एकदम अस्तिदेखिकै हो। टाइमको चाहिँ पाबन्दीले गर्दाखेरि हामीले चाहिँ यो प्रक्रियालाई मैले अगाडि बढाउन सकेको छुइनँ। र यो अहिलेको हजुरहरूको जुन यो दिया मिडिया मार्फत दिपक दाई हुनुहुन्छ, उहाँहरू मार्फत यो जानकारी फर्स्टमै भयो। मेरो अफिसियल के भन्छ फेसबुक च्यानलभन्दा, फेसबुकबाट भन्दा पनि हजुरहरूबाट अगाडि भयो। मैले यो प्लान चाहिँ गरिराखेको थिएँ हिजो अस्तिको दिनदेखि नै, अनि आज पनि तयारी गरी हेरेँ, फेरि अलिकति कुरा नमिलेर फेरि त्यहाँ कता भन्छ डक्टरले घरि बोलाउँछ घरि कहाँ जाने, त्यो भएर चाहिँ गर्न सकेको थिइनँ। तर पहिले नै हजुरको च्यानल मार्फत चाहिँ यो अवगत गराइनेछ सबैलाई। सम्पूर्ण जो जो सहयोगीहरू हुनुहुन्छ उहाँहरूलाई म स्पष्ट रूपमा के कति कसरी चाहिँ कलेक्सन भयो, कहाँ के कति खर्च भयो भन्ने कुरा ट्रान्सपेरेन्सीको लागि तपाईँहरूले टेन्सन नगर्नुहोस्, त्यो कहीँ पनि खेर जाँदैन। सकेसम्म सबैले आफ्नो दुःख एउटा रगत पसिनाले आर्जेको कमाइको थोरै अंशलाई चाहिँ हाम्रो बाबुको स्वास्थ्य चाहिँ राम्रो होस् भनेर चाहिँ हजुरहरूले जुन लगानी गर्नुभएको छ त्यसलाई चाहिँ मैले कहिले पनि त्यो नेगेटिभ उसमा र त्यसलाई चाहिँ नराम्रो तरिकाले चाहिँ यसलाई सदुपयोग हुँदैन। जति यसको लागि चाहिँ म तपाईँहरूलाई स्पष्टीकरण राम्रोसँगले बाबुको अब स्वास्थ्य कस्तो हुँदै जान्छ म अपडेट गराइ नै रहनेछु भन्ने कुरा चाहिँ सबैलाई जानकारी गराउन चाहन्छु।
सहयोग गर्ने व्यक्तिहरू हङकङबाट हुनुहुन्छ, 31 जना हुनुहुन्छ, उहाँहरूको नामावली पनि हामी ल्याउँ है। गङ्गा तामाङजी हुनुहुन्छ $350, कृष्ण सेनेहाङ $300, मिना चेम्जोङ गुरुङ $251, इन्दुइजम $250, आशा जबेगु $210, प्रीति लिम्बू $200, एलिसा लिम्बू $200, सबिन राई $151, दुर्गा साम्याङ खाम उहाँले $151, बाला गुरुङ $505, कविता वनिम $255, निरा थोकलिन उहाँले $205, कुमारी लिबाङ $250, रामकुमारी लिम्बू $250, गीता चोङबाङ उहाँले $300, निवा लिम्बू $200, इन्दु यक्सो उहाँले $255, युवा सिगु उहाँले $300, जीवराज चोम्बाङजी उहाँले $500, भगवती ओख्राबो उहाँले $251 र अनिता अङसङबो उहाँले $321 गर्नुभएको छ। र स्पेसली हामी हङकङबाट रहनुभएको महानुभावहरूप्रति हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। अनि त्यस्तै गरी राज थापा श्रेष्ठजीले पनि उहाँले कोरियाबाट 5000 रुपैयाँ पठाइसक्नु भएको छ र यो चाहिँ डाइरेक्टली उहाँ कहाँ जम्मा भएको भन्ने कुरा छ। र स्पेसली जम्मा जम्मी चाहिँ हङकङबाट चाहिँ 88,218 र कोरियाको 5,000 गरेर जम्मा जम्मी 93,218 रुपैयाँ हामीले हस्तान्तरण दिपेश राईज्यूलाई हामीले गरिसकेका छौँ। र विशेष गरेर हामी के अनुरोध गर्न चाहन्छौँ भने अनिता अङछम्बोजी दिदी र माया आङबाङ दिदी, यहाँहरू दुवैजनालाई हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ र दुईजनाको यो अभियानमा जोडिनुभएका सम्पूर्ण अरू 29 जना सबै सहयोगी महानुभावहरूलाई पनि हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। भनिन्छ दानहरू धेरै प्रकारका हुन्छन्, कसैले किडनी दान गरिरहेका हुन्छन्, कसैले छाला दान, कसैले आँखा दान, कसैले आर्थिक दान। र यो दान भन्ने कुरा चाहिँ हैन, कसैले भन्छ शिक्षा दान। यो दानका प्रकारहरू धेरै छन्, तर जति बेला मान्छेलाई दुःख पर्छ, अभाव पर्छ, अप्ठ्यारो पर्छ, समस्या पर्छ, त्यति बेला तत्काल स्वास्थ्य सम्बन्धीको लागि चाहिँ आर्थिक दान चाहिँ ज्यादै नै महत्त्वपूर्ण रहेछ। यसकारण सबै मिलेर थोरै थोरै गरिएका आर्थिक दानले आज दिपेश राईको आफ्नो सुपुत्र जुनसाङ राईको चाहिँ उपचार अहिलेसम्म सम्भव भइराखेको छ। उहाँ पूर्ण रूपमा चङ्गाई हुन्छ अथवा पूर्ण रूपमा यो रोगबाट मुक्ति पाउनुहुन्छ या हुन्न, त्यो छुट्टै पाटो रह्यो।
तर उहाँले उपचार पाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। आज संसारमा उपचारै नपाएर धेरै व्यक्तिहरूले हाम्रो जस्तो देशमा मृत्युको मुखमा पुग्नु परेको बाध्यता छँदै नै छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, दान सही व्यक्ति कहाँ आइपुगेको छ। उहाँ जस्तो आर्थिक कमजोर भएको व्यक्ति, खोटाङको जन्ते ढुङ्गा एउटा दुर्गम गाउँमा जन्मिएको व्यक्ति, जन्ते ढुङ्गा पनि कुन गाउँ?
काहुले।
काहुले, काहुलेमा उहाँहरूले सङ्घर्ष गरेर आफ्नो पहिलो सन्तान चाहिँ यसरी हुर्काइरहनु भएको थियो। तर 16 महिना पुग्दा नपुग्दै उहाँको अवस्था यो भयो। र विशेष गरेर यो अत्यन्त दुर्लभ रोग रहेछ र यो रोगको नाम पहिलोचोटि मैले त सुन्दैछु र धेरै व्यक्तिहरूलाई पनि यो किसिमको रोगको बारेमा जानकारी छैन, किनकि यो ज्यादै दुर्लभ रोग रहेछ। र स्पेसली हामी हृदयदेखि नै यहाँहरूले जसरी आफ्नो व्यस्तता, आफ्नो परिवार बाहेक पनि दिपेशजी जस्तो परिवारको निम्ति सम्झना गरेर उहाँहरूको निम्ति जुन मद्दतको हातहरूलाई अगाडि बढाउनु भयो, सबै सबै सहयोगी महानुभावहरूप्रति हामी हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ। र संसारमा भनिन्छ मतदान, होइन, मत पनि एक किसिमको दान। जुन मतदान गरिसकेपछि देश चलाउनुको लागि नेताहरू माथिल्लो स्थानमा पुग्छन्, लिडर बन्छन्, मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, त्यो पनि दान पाएरै उहाँहरू त्यो ठाउँमा, उच्च ठाउँमा पुग्दछन्। तर गरिबहरूको लागि भने अहिले दिपेशजी जस्तो परिवारको लागि भने आर्थिक दान नै जरुरी छ, किनकि ठुला ठाउँमा पुगे पनि राज्यले, मन्त्रीले भनौँ, प्रधानमन्त्रीले भनौँ, यी कुराहरू चाहिँ आजसम्म सम्बोधन गर्न सकेको छैन। स्वास्थ्य जस्तो कुरा निःशुल्क हुनुपर्ने हो। दान पाएरै पुगेका व्यक्तिहरूले त्यो पुरा गर्न नसकेपछि अब के गर्ने त? सबैले मिलेर यसरी साथ र सहयोग चाहिँ दिनु पर्यो। त्यसमा पनि विशाल हृदय भएका नेपालीहरूले उहाँको यो कठिन, यो खाँचोको परिस्थितिमा, होइन, आफ्नो कुसमुकुस भइराखेको अवस्थामा तपाईँहरूले जुन मद्दत गरिदिनु भएको छ, सबै सबैप्रति हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। सधैँ यहाँहरूले यसरी नै दुखी पीडितहरूको लागि दिन सक्ने बनिरहनुहोस्, दिने मागेर होइन, धेरै खाने व्यक्ति बनिरहनुहोस् भन्ने मलाई लाग्दछ। सबैको रहर नै हो, माग्न नपरोस् भन्ने त, तर दिन र दशा भन्ने कुरा कसलाई कतिखेर आउँछ त्यो कसैलाई पनि थाहा हुन्न। यसैले पनि परेको बेलामा गुहार माग्नु कुनै अप्ठ्यारो कुरा होइन। दिपेशजीले गुहार माग्नुभयो र आज उहाँले अब भने यो अभियानहरूलाई क्लोज गर्दैछु, यो अभियानहरूलाई बन्द गर्दैछु, म मेरो आफ्नै पेजबाट पनि म यो घोषणा गर्नेछु र तपाईँको पेजबाट पनि सबै व्यक्तिहरूलाई धन्यवाद सहित म यो अभियानलाई बन्द गर्दैछु भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। अन्तमा फेरि पनि केही भन्नु छ तपाईँलाई, अनिताजी र मायाजीलाई, माया दिदीलाई?
त्यही अब उहाँहरूलाई त के भन्ने है, धेरै अब जति भने पनि कमै हुन्छ होइन। यस्तो एउटा सामाजिक कार्यमा जुट्नलाई अति नै जरुरी, एकदमै अति नै कठिन छ क्या, यो मैले नै बुझेको छु होइन।
हो,
यो सामाजिक काम जतिको गाह्रो चिज अनि अब्जसे काम धेरै साह्रो काम हो यो। यस्तो चिजलाई उहाँहरूले बुझ्दा बुझ्दै पनि मानवता भन्ने चिजलाई नबिर्सिएर चाहिँ उहाँहरूले एउटा यस्तो पीडालाई चाहिँ बुझेर, जो पीडितको समस्यालाई मात्रै बुझेर अरू समाजले के भन्ला, अरूले के भन्ला भन्ने कुरालाई बिर्सेर चाहिँ उहाँहरूले चाहिँ त्यो कुरालाई बिर्सिँदै एउटा पीडितको पीडालाई बुझेर चाहिँ यो अभियानमा जुट्नु भएको मान्छेहरूले त जति जे भन्दा पनि कमै हुन्छ होइन। यो शब्दै रहँदैन, उहाँहरूलाई धन्यवाद मात्रैले पुग्दै पुग्दैन, त्यति नै हो। अब के भन्नु, उहाँहरू अझै अनवरत यस्तो कुराहरूलाई अगाडि बढाइराख्नुहोस्। हामी जस्तो, म जस्तोहरू पनि पीडितहरू हजारौँ हुनुहुन्छ, उहाँहरूलाई आफ्नो सकेको बलबुताले भ्याएको समय हजुरहरूले जति समय भ्याएसम्म सहयोग गरि नै रहनुहोस्। हजुरहरूलाई यो चाहिँ एउटा धर्म भनेकै यही हो। मान्छेले धर्म विभिन्न किसिमका, मुस्लिम के भन्छ, किराँत भन्छ, विभिन्न भन्छ, तर धर्मको अर्थ चाहिँ यो हो कि जो पीडामा परेको व्यक्तिहरूलाई सहयोग गर्नु त्यही धर्म हो भन्छु म चाहिँ। र उहाँले जुन चिज गरिराख्नु भएको छ त्यो धर्म हो।
पक्कै पक्कै।
र उहाँहरूको जस्तो यो उत्कृष्ट धर्मलाई चाहिँ हामीले के भन्नु, हृदयदेखि नै धन्यवाद दिन बाहेक अरू हामीले त के नै गर्न सक्छौँ। र एकदमै महान काम गर्नुभएको छ र यो कामलाई अनवरत बढाइ नै राख्नुहोस्। र यसो भन्दै गर्दा अलिकति अघि नै मैले क्लोज गर्ने कुरामा भने अहिलेको स्थितिमा बाबुको चाहिँ सिचुएसन अलिकति खराब भएको कारणले गर्दाखेरि अहिले नै चाहिँ यो हामीले चाहिँ अभियानलाई अलिकति क्लोज गरौँ कि भन्ने हिसाबले गरेको छौँ, तर टोटल्ली क्लोज गरेको होइन। भोलि यसको सुधार आउँदै गयो भने र उसलाई आवश्यक परेको खण्डमा फेरि पनि हामीले यो अभियान गर्नुपर्ने स्थिति आउँछ, त्यो ट्रान्सप्लान्ट गर्नेसम्म पुग्यो भन्ने कुरो। तर यदि त्यहाँ नपुग्ने भयो, कन्डिसन कस्तो हुन्छ होइन, त्यो त अब समयले बताउने कुरो, फ्युचरमा के हुँदै जान्छ त्यो थाहा छैन। जुन बेला पहिला के भयो त्यसको कारणले आज हामी यो ठाउँमा छौँ र अब भोलि के हुन्छ त्यो थाहा छैन। तर अहिलेको कन्डिसनले गर्दा चाहिँ त्यो हामीले क्लोज गर्ने निर्णय गरेको। जति पनि मैले आफ्नो यो निर्णय पनि होइन, जसले यहाँ आएर लाइभ हेर्नु भएको छ, आफ्नो आफन्तहरू अभियन्ताहरूले उहाँहरूसँग सल्लाह गरेर चाहिँ यो हामीले निर्णय गरेको। उसको फर्दर उसको स्वास्थ्य स्थितिलाई मध्यनजर गर्दै त्यो फेरि पछिको अभियानलाई के गर्ने, बढाउने अथवा यतिकैमा रहन्छ भन्ने कुरो चाहिँ भोलि नै थाहा हुन्छ। तर अहिले हालको लागि चाहिँ हामीले क्लोज गर्ने निर्णय गरेका छौँ।
हजुर, हस्, अहिलेको लाइभबाट भने म दीपक बिदा माग्न चाहन्छु। नमस्ते।